विशेष गरी है सम्पूर्ण सिक्किमका युवाहरूलाई मेरो तर्फबाट नमस्कार। अनि तपाईँहरूलाई थाहा छ है, हामी सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयको आदेशअनुसार जुन सिक्किमभरि हामी घुमेर अनि प्रत्येक जिल्लामा आज यो अन्तिम चरणको यो एउटा मिटिङ हो। वेस्ट डिस्ट्रिक्टमा हामीले पहिले इस्ट डिस्ट्रिक्टमा थाल्यौँ, त्यस पछाडि हामीले नर्थ डिस्ट्रिक्ट गयौँ, त्यस पछाडि साउथ, अनि त्यस पछाडि तपाईँको यो आज वेस्ट डिस्ट्रिक्टको तिनवटा मिटिङमा यो आज अन्तिम मिटिङ हो तिनवटा निर्वाचन क्षेत्रको। र विशेष गरी तपाईँलाई थाहा छ है, चुनावको टाइममा हामीलाई युवा शक्तिले धेरैभन्दा धेरै ठुलो सहयोग गरेको थियो र हामी सत्तामा आउनुको कारण पनि विशेष गरी युवाहरूकै हात छ र युवाको पार्टी भएको कारणले गर्दाखेरि हामी यही भन्न चाहन्छौँ, हामी सिक्किमलाई जुन 25 वर्ष अगाडि जुन शासन चलिरहेको थियो, युवाहरूलाई खालि चौकी बोक्ने है, झन्डा गाड्ने मात्रै बनाएर, त्यो हामी नबनाएर सम्पूर्ण सिक्किमका युवाहरूलाई गरी खाने बनाउने विचारले अनि एउटा सिक्किमभरि घुमेर अब सिक्किमलाई कसो युवाहरूको हात हो। जस्तै तपाईँलाई भन्न चाहन्छु, आज युवाहरू नै शक्ति हो। युवा शक्ति भनेको यस्तो शक्ति हो जसले देश चलाउँछ। त्यसले गर्दा सिक्किम राज्यलाई पनि आज युवाको बहुत खाँचो छ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण सिक्किमका युवाहरूलाई एउटा सम्पूर्ण यो मिटिङ सकेपछि हामी सम्माननीय मुख्यमन्त्री महोदय अनुसार माझमा कुरा राखेर एउटा स्टेट युथ पोलिसी बनाएर सिक्किमका प्रत्येक युवाहरूलाई चाहे टुरिज्मको उसमा होस्, चाहे स्किल डेभलपमेन्टको उसमा होस्, चाहे फरेन जाने पोलिसी बनाऊँ है, त्यो सबै गरेर हामी युवाहरूलाई अघि बढाउन चाहन्छौँ। विशेष गरी युवाहरूको माग के छ भने उहाँहरूको चाहना रहेछ कि हामी गरी खानु कसरी, कसरी गरी खानुपर्ने के हो, कस्तो प्रकारको गाइडेन्स आउँछ भन्ने कुराहरू धेरै सुनियो र जुन प्रकारले हामी चारै जिल्लामा जुन मिटिङहरू गरियो, हामीलाई व्यापक रूपमा हामीले रेस्पोन्स पायौँ र जहाँ पनि गयौँ भिड साथको साथमा युवाहरू थिए र सम्पूर्ण युवाहरूको उपस्थितिले गर्दाखेरि आज हामीलाई मात्रै होइन, हाम्रो पार्टीलाई पनि एकदम मनोबल अगाडि बढाएको छ र विशेष गरी युवाहरूको लागि हामी धेरै कार्यक्रमहरू लिएर फ्युचरमा पनि आउनेछौँ।